ए आमा ओए ओए। Hello guys, what's up? This is me Sujan Chhetri. Welcome back to another video of SC Vlogs. Woohoo! आज बल्ल धेरै पछि भ्लग हान्न लागेको छ। काम साम यो तनाव भएर 1.5 महिना जति भिडियो हान्न पाएन, अनि आज बल्ल यसो मिलाएर बल्ल भिडियो हानेको। आज चाहिँ हामी पोखरा क्यानोइङतिर जान लागेको, तर यहाँ पेट्रोल नपाएर तलको पेट्रोल पम्प भन्दो रहेछ। अब यहाँ माथि छ कि नै हेर्नु पऱ्यो। हैरान भइयो पेट्रोलले गर्दा नेपालमा यार। यहाँ त छ क्या हो, रहेछ रहेछ। तनाव छ यार, पेट्रोल पनि आउँछ भन्छ, बढाहा बढाहा के हो के हो। ए यार पेट्रोलले नि आकाश छुन लागिसक्यो यार। 132देखि बढेको 160 पुगिसक्यो, अझै बढाउँछु भन्छन्। ए हामी जाने त माथिबाट नै हो यार, बिर्स्यो यार। अन्त उता भित्रबाट जानु पऱ्यो। आज चाहिँ हामी पोखरा क्यानोइङ जाने हो। पोखरा क्यानोइङ त्यो चाहिँ हेम्जादेखि भित्र पर्छ, ठ्याक्क पोखरादेखि 1 घन्टाको राइड। ए बाइक मोडिफाई भएको पछि त गल्ली गल्ली छिराउनु पर्ने यार, कसम यार गाह्रो, साह्रै गाह्रो। ग्राफिक्स आवाज सबैले गर्दा गल्ली गल्ली छिर्नु परेको छ। अहिले चाहिँ हामी गल्ली गल्ली छिरेर बिन्दावासिनी मन्दिरतिर आइसक्यौँ। किन हो आज फेरि डेन्जरै प्याक छ क्या, सन्डे भएर हो कि हो, प्याक छ। अब यो डट बाइकलाई चाहिँ अब हाइवेमा कुदाएर कामै छैन होइन, 90 पछि बत्तिन्छ। अब अफरोडमा गएपछि अहिले ढुट्टो कुदाइन्छ, अहिले चाहिँ अब नर्मल तरिकाले हिँड्ने हो। अन्त नि हेर न, मैले यही हो क्या खोला स्वर्ग जस्तो भनेको, हाम्रो यो स्वर्ग जस्तो खोला। ए नुहाउन हुन्न यतिखेर है, दामी है। यता हो, यता यता। अब पहिला मलाई थाहा छैन, यता नुहाउने हो र खै, यो त हिँड्न मिल्छ र खै, यहाँ त टेक्ने ठाउँै छैन त। अब के हेर्नु तर दामी रहेछ यार। ओए ओए डेन्जर रहेछ यार, दामी है। यहाँ ड्याम जस्तो रहेछ कि के हो यो, पानी रोकेको रहेछ। यस्तो दामी, यस्तो पो नुहाउन बस्न गीत सुन्दै बस्न मजा आउने, पिस लभरहरूको लागि प्लेस चाहिँ भयो। पारी त जान सकिन्न यार, कहाँ झर त। के हो नि यस्तो, यता टेक्यो उता भाङ्गिन्छ यार। ए बा, तर यस्तो बवाल छ यार। सही। अझै अर्को हुइले हानौँ न त। आमा साथीहरूकै पछाडि फेरि गाह्रो हुन्छ क्या दुईजनामा, डर लाग्ने क्या, दुईजना फ्याट्टै फर्क्यो भने त टाउको साउको फुट्छ। त्यही भएर नर्मल्ली हान्ने अनि सुई सुई आफ्नो बाटो लाग्ने। ए बाटो त पुरै सरर काम गर्नेहरूको टेन्ट खतरा सही हो। बाबै मोटा टायर भएपछि के को डर। अझै 6 किलोमिटर छ, अझै 6.7 किलोमिटर। यति चिसो हुन्छ त्यहाँ फेरि, ए भगवान्। यता फेरि कस्तो झारी नै झारी हो यार। ए बाटो त मक्खन टाइपको छ। ओ उड्यो उड्यो ए होइन देखिसकेको थिएँ नि त पहिले, देख्यो यो। ए भैँसीले बाटोमा नछोडौँ भने भैँसी नै आउँछ। ए आमा ओए ओए ए तर्साइदियो यार कसम है, सिधै सिँगेर ठडाउँछ त यार। ए
हेर्नेको मुनि छिराने।
ए कहाँ यार, यसमा त एनएस जस्तो केही नै होइन, सिधै उन्दिन्थ्यो यार। त्यो क्यानोइङको झर्ना भन्दा एउटा चाहिँ पारी एउटा झर्ना होइन, त्यो क्यानोइङको भन्दा बबाल लाग्यो कि मलाई चाहिँ। डेन्जर दामी तरिकाले पानी झर्दै थियो त्यहाँ। अहिले ठ्याक्कै त्यहाँ पुगेपछि म देखाउँछु, अब कुन राम्रो हो कमेन्टमा भनिदिनु होला है। यो ठाउँले कस्तो कस्तोको फिल दिन्छ कि अत्तै पाउन्न कि मैले डेन्जर तरिकाले। हिजो आएको तर जे भए पनि छुट्टै दामी फिल दिने कि। ए हिजोको झर्ना त सुकेछ नि त, हिजो त दामी देखेको थिएँ। अँ हिजो त ओभर देखेको थिएँ, माथिबाट डेन्जर हाम्रो आज झर्ना त सुकेछ। मैले भनेको झर्नाको हिजो त्यो हो कि
माथिको त सुकेन होला नि।
ओके सानो थियो, अहिले त सानो भएछ, डेन्जर ठुलो थियो यो त, पानी परेको भएर नि होला। अब क्यानोइङको झर्नै राम्रो देखिने भयो अब चाहिँ। अहिले चाहिँ हामी पुलमा आइसक्यो। अब यहाँबाट यसरी सिधा जाने होइन, अनि यहाँबाट यस्तो लेफ्ट टर्न, बोर्ड पनि ठ्याक्क उल्टो यस्तरी देख्यो क्या, पोखरा क्यानोइङ 600 मिटर भनेर। अब कुदाम न यसो हल्का होइन। ए कस्तो भइरह्यो पछाडि, सुन्दै सुनेन आवाजले। ओ ढुङ्गा यार, कम त मजा आउँछ यसरी चलाउन। अझ सिङ्गल सिङ्गल सब केटा डटमा भयो भने त आमा, म त जिन्दगीको सबै कुरा बिर्सेर डटै चलाउन मन लागिरहेको थियो। अप्पा है ऊ झर्ना ऊ आडो बगेर तल हेर त डेन्जर दामी देख्यो क्या, भित्र झन् बबाल देखिन्छ। हात त हातमा ठेलै उठिसक्यो। अनि यहाँ 100 रुपियाँको टिकट काट्नुपर्छ कि भित्र छिर्नलाई। के हो हात त टिकट छैन क्या, केटी नै छैन त्यो त। हिजो त केटी उभियो जस्तो लाग्थ्यो।
उपर छ त हौ ठाउँ त।
अँ दामी है, स्वर्ग जस्तो है क्या कसम। ल जाउँ अब टिकट लिन। आऊ। हँ ए खै त नि टिकट लिने मान्छे, के टिकट चाहिँदैन क्या आज? हँ खै जाऊँ न, के भन्छ के हो, हामी त भिआइपी भएर जाऊँ क्या हो, टिकटै उस गरेन। ए आमा झर्ना बा माथि त रमाइलो भयो क्या हो। हामी सिधै झर्ना हेर्न गइन्छ अब। जाऊँ जाऊँ, पानी पऱ्यो नि चट्टै होस् नि, यहाँ बसेर ऊ झर्ना हेर्दै होस् नि।
कसम खालको देखिन्छ।
अँ यही हो कि?
माथि मान्छे जान्छ क्या हो?
अँ यो 45 मिटरको यो भयो, यताबाट यसरी जाने क्या, यहाँबाट यस्तो गरेर ठ्याक्कै त्यो 45 मिटरबाट तल आउने हो। 75 मिटर भनेको उहाँ माथि अरे क्या, त्यो अलि प्रोहरूले गर्ने अरे, बेसिक गर्नेहरू चाहिँ यहाँबाट क्या, बिगिनरहरू। जाऊँ जाऊँ, आऊ आऊ, स्वर्ग देख्यौ नि। यही हो, तिमीले तान्तिङको स्वर्ग देख्न पाएनौ, त्यही हो। भात त मान्छे रहन्छ यार, हिजो त प्या गरेँ फोटो खिच्न नपाएको के। हजुर यहाँ सानो आएको त्यही हेर नि, फेरि नुहाइदिउँ नुहाइदिउँ हुन्छ।
यहाँ पानीले
पानी त पुरै त्यो फ्रिजमा राखे जस्तो छ कि चिसो। अब यहाँ चिसो सुरु भइहाल्यो। हाम्रो 45 मिटर भन्ने त्यो बेसिक भनेको चाहिँ यहीँबाट हो, ऊ त्यो रातो ब्याग आयो भन्दा त्यहाँ माथिबाट। अनि त्यो 75 मिटर भन्ने त्यहाँबाट माथि हो, त्यहाँ ठ्याक्कै त मलाई थाहा छैन। जाने चाहिँ यहाँबाट यस्तो चढेर अनि यस्तो गरेर माथि हो त्यहाँ, अनि त्यहाँबाट यस्तो गर्दा त त्यो गाइड यार, त्यो गाइड हुन्छ नि, गाइड त पुरै बाहुबलीमा हिँडेर है सही झरिदिने के, त्यो आफू एक्सपर्ट भएर के। म त तर्सेकोमा यहाँ झऱ्यो भनेर एकैचोटि खस्यो भनेको कि सिधै यहाँ नुहाइदिउँ नुहाइदिउँ हुने कि देख्दा त। यहाँ चाहिँ हाम्रो हाइकिङ गर्ने सामानहरू सुकाइरहेको छ। भर्खरै हाइकिङ गर्यो के अरे, हाइकिङ गर्न चाहिँ के अरे क्यानोइङ गर्ने सामानहरू, हेलमेट अनि त्यस्तोमा लाउने, अनि आफूले नै जुत्ता, हाइकिङ गर्ने जुत्ता, अब त्यो स्पोर्ट्स सुज टाइपको जुत्ता, अनि बोतल पानी के के ल्याउनु भन्थ्यो एउटा दाइले चाहिँ, म सोधे अनुसार के अरे क्यानोइङ गर्ने बेलामा चाहिने कुराहरू। यहाँको सबभन्दा बेस्ट पार्ट चाहिँ के भन्दा होइन, के कन्क्लुजन निस्किन्छ भन्दाखेरि सबभन्दा दामी मोमेन्ट भनेको चाहिँ हामी ठ्याक्कै त्यहाँबाट बाइक चलाएर आइन्छ होइन, अनि ठ्याक्कै त्यहाँबाट अब यो झर्ना देखिँदा कसम ए, अब मेरो हाम्रो साथीको अनि अरू साथीहरूको विचारअनुसार चाहिँ त्यही हो कि कन्क्लुजन, यहाँको सबभन्दा बेस्ट पार्ट भनेको यो झर्ना। हुन त अब क्यानोइङले झर्ने हो त्यो भनेको होइन, अब अरू भन्दा नि ग्रिनरीहरू पनि सबै राम्रो हो, तर त्यो होइन झर्ना चाहिँ हरिपे छ क्या, उहाँदेखि बग्दै यस्तो गरेर आएको छ, अनि क्यानोइङ पनि बब्बाल हान्न मिल्छ। बेस्ट पार्ट भनेको यही हो, झ्याप्प झर्नादेखि नि त्यहाँ फेरि यस्तो हावा लाउँछ कि सिनेमेटिक तरिकाले भिडियो फोटो हरिप खिच्न मिल्छ कि हावा त्यो उस नेचुरल हावा नै कडा लाउँछ क्या त्यो पानीको छहराहरूले गर्दा। अब रेस्टुरेन्ट चाहिँ यहीँ माथि छ। क्यानिङको प्राइस चाहिँ म ब्ल्याक स्क्रिन यस्तो गरेर हालिदिन्छु। अब चाहिँ हामी फर्किन लागेको। आज चाहिँ सबभन्दा बेस्ट पार्ट अर्को चाहिँ के भन्दाखेरि टिकटै किन्नु परेन कि टिकटमा डेटै लेखेर दिएको हुन्न रहेछ, हिजोको टिकटले काम चल्यो। त्यही नि डेट लेखेर दिनुपर्छ, घाटा लाउँछ यस्तो उसहरूमा सहयोग पुऱ्याउनु पर्छ। जाऊँ जाउँ अब फर्किने अब सिधै। झुकेर चाबी नै यहीँ छोड्दैछ। यहाँ कार थियो, कारको मान्छेले त बाइकै हेरेर सार्दैछ क्या। चाबी त उता हामी खोज्या खोजे, उहाँको बाइक यहाँ सार्दैछ। बुढोको हाइट पुग्यो सार्ने बेला घिसार्दै साह्रो होला बिचरा यार, यत्रो ठुलो हाइट भएर त हाइट पुग्ने यार। अब हामी सिधै तल जाने हो, अनि एउटा ठाउँ खोजेर अब एकछिन रेस्ट हान्ने हो खाजा खाँदै। अब यहाँ खाऊँ भने नि महँगो हुन्छ, यो उमेरमा पैसा हुन्छ, ए पैसा हुन्न हुन्छ अरे फेरि। अलिअलि भएको नि पेट्रोलमा खर्च हुन्छ, जोस भएर मात्रै गर्ने हो, त्यही भएर अब मिलाएर गर्ने। कन्क्लुजन के निस्किन्छ भन्दा सबै कुरा मिलाएरै निस्किन्छ लास्टमा। ए ठाउँ त ओभर रमाइलो हो, झन् कपल्सहरूको लागि त यो त बेस्ट हो होइन अमृत?
हजुर।
कपल्सहरूको लागि कडा होइन हो।
अँ।
मा कसम कोहीले कोहीले नदेखिने ठाउँ खतरा।
म आउँछु कि।
ल ल भिडियो हेरेर आउने हो कि यही हेरेर आउने हो? भिडियो देखाउने अनि के गर्लफ्रेन्डलाई मन पऱ्यो भने लिएर आउने, सही हो। अहिले चाहिँ हामी मिलन चोक हेम्जा बजार आइसक्यौँ। अब हामी पोखरातिर लाग्ने हो, तर पोखरातिर लाग्नुभन्दा अगाडि चाहिँ अब 100 रुपियाँको पेट्रोल हाल्दै हेर्छौँ कि कति आउँदो रहेछ भनेर। आज अहिलेसम्म हाले छैन 100 रुपियाँको चाहिँ, हेरौँ न कति आउँदो रहेछ 100 रुपियाँको पेट्रोल।
मिलन होइन त्यो।
खै
उता रे।
अरे यार, अरे ल हामी 100 रुपियाँको पेट्रोल हाल्न छिटो छिटो 100को हालिदिनु न। यस 100। 0.6 आउँदो रहेछ। हो क्या? हो ए अँ, बाइकलाई चक्का जस्तो भयो यार, स्टार्ट हान्दै जान्छ यति पेट्रोल त यार।
0.62 हो।
0.62 सिद्धि होला त्यो पेट्रोल त। 100 रुपियाँको पेट्रोल सिद्धियो कि स्टार्ट हान्ने बित्तिकै? कति महँगो भएर अझै महँगिन्छ, 30-40 रुपियाँ भन्छ। हामी जस्तो स्टुडेन्टहरूले त कसरी हाल्ने हो पेट्रोल? हामीलाई त पेट्रोल हदै होइन क्या अब त। ल अब हामी चाहिँ सिधै पोखरा जान्छौँ। यो भ्लगको लागि यति नै। This was this vlog, see you next vlog, bye bye.